हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। र आज चाहिँ म यस भिडियोमा चाहिँ हजुरहरू धेरैजना सोधिरहनु भएको हुन्छ होइन, क्रोएसियामा चाहिँ गाउँघर चाहिँ कस्तो हुन्छ होइन, गाउँको एरिया चाहिँ कस्तो हुन्छ, हामी त्यहाँ आउन लागिरहेछौँ अथवा पर्मिट आएर बसिरहेछ भनेर चाहिँ धेरैजना साथीहरूले सोधिरहनु भएको हुन्छ होइन। र उहाँहरूले भनिरहनु भएको हुन्छ होइन, सिटी एरिया चाहिँ हामीले टिकटकहरूमा अथवा अरू भिडियोहरूमा चाहिँ हेरिरहेको हुन्छ, तर गाउँघर चाहिँ कस्तो हुन्छ भनेर चाहिँ कतिपय साथीहरूले सोधिरहनु भएको हुन्छ होइन। र आज चाहिँ म यस भिडियोमा चाहिँ क्रोएसियामा चाहिँ गाउँघर चाहिँ कस्तो हुन्छ, यता घरहरू कस्तो हुन्छ होइन, कसरी बस्छन् यताको मान्छेहरू, रहनसहन कस्तो हुन्छ भनेर देखाउने कोसिस गर्नेछु है त। यदि हजुरहरू पनि क्रोएसिया आउने सोचमा आउनुहुन्छ भने चाहिँ अलिकता केही हेल्प हुनसक्छ है। र प्लस म चाहिँ होइन योभन्दा पहिला चाहिँ धेरै यस्तो गाउँघर एरियामा बसिसकेको छु है। र अहिले म बस्दै गरेको एरिया पनि होइन गाउँघरै हो। र धेरै जस्तो ठाउँहरूमा चाहिँ यस्तै घरहरू अब म देखाउँदैछु हजुरहरूलाई होइन। र यस्तै रहनसहनहरू यस्तै यस्तै हुन्छ है। यो भिडियोमा चाहिँ म हजुरहरूलाई सबै कुरा चाहिँ म देखाउने कोसिस गर्नेछु है त। त्यसैले भिडियोमा अन्तिमसम्म रहनु होला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र अहिले चाहिँ मैले यो भिडियो बनाउँदा चाहिँ क्रोएसियामा चाहिँ बेलुकाको 6:30 भएको छ है। र अहिले यहाँनिर चाहिँ 8:30सम्म घाम लाग्छ होइन क्रोएसियामा चाहिँ। र देख्न सक्नुहुन्छ यो चाहिँ पुरै यो म बस्ने ठाउँ चाहिँ पुरै गाउँ नै हो, गाउँ जस्तै हो पुरै होइन। यहाँनिर चाहिँ रोडहरू भए तापनि त्यति साह्रो गाडीहरू चाहिँ आउँदैन है। यहाँनिर पुरै घरहरू पनि देख्न सक्नुहुन्छ, यो नेपालको जस्तै छ है घरहरू पनि। र हामी बस्ने घर चाहिँ यो हो होइन, यहाँनिर यो देख्न सक्नुहुन्छ। र यो पल्लोपट्टि पनि यस्तै छ, धेरै बाक्लो बस्ती चाहिँ छैन। म तपाईँहरूलाई देखाउँछु है त, यो यहाँबाट उँभो कस्तो घर छ, कस्तो गाउँहरू छ भनेर। र यो साइड साइडमा हेर्नु कति राम्रो फुलहरू पनि रोप्ने रहेछ यिनीहरूले होइन। र यहाँको मान्छेहरूले चाहिँ होइन प्रायः जसो बस्ने ठाउँहरूमा चाहिँ यस्तै राम्रो फुलहरू अनि यस्तै हरियालीहरू चाहिँ एकदमै रोपिरहेको हुन्छ है। यहाँको मान्छेले धेरै मन पराउने रहेछ यस्तो घर वरिपरि यस्तो रुखहरू, यस्तो बिरुवाहरू रोपेको चाहिँ एकदम मन पराउँछ है। र प्रत्येक घरमा चाहिँ यस्तो हरियाली हुन्छ। र यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ नेपालको जस्तै घर छ होइन। र प्रायः जसो क्रोएसियामा हुने घर चाहिँ यस्तै हो है यो गाउँघरतिर चाहिँ। र यहाँनिर चाहिँ बाइकहरू चाहिँ त्यति साह्रो चलाउँदैन, साइकलहरू पनि त्यति साह्रो चलाउँदैन। यहाँ प्रत्येक घरमा चाहिँ एउटा गाडी हुन्छ है। र गाडी चाहिँ नेपालको तुलना गर्ने हो भने अलिकति सस्तो पनि पर्छ यहाँनिर चाहिँ। र प्रत्येक व्यक्तिले चाहिँ गाडीहरू चलाइरहेको हुन्छ। र घरहरू चाहिँ यस्तै हो, यहाँ धेरै पातलो छ र तपाईँ देख्न सक्नुहुन्छ होइन। यो बाख्राहरू पनि आइरहेको छ क्या यहाँनिर, प्लस मेरो छाया पनि आइरहेको छ। अहिले चाहिँ बेलुकाको 6:30 भएकोले गर्दा होइन। बाख्राहरू हेर्नुहोस्, प्योर गाउँ है यो चाहिँ। ल ल यी आयो आयो, ए ए ए ए ए ए ए ए देख्न सक्नुहुन्छ यो घरहरू होइन नेपालको जस्तै छ। यी यहाँ पुरै बाख्रा पालन गर्छ कि होइन। हेलो चाउ। र यहाँनिर चाउ भनेको चाहिँ आयो है। यदि तपाईँहरू क्रोएसियामा आउन लाग्नुभएको छ भने चाहिँ होइन, केही नर्मल बेसिक ल्याङ्ग्वेजहरू चाहिँ सिकेर आउनुभयो भने अलिकता हेल्प हुनसक्छ। हुन नसिकन आउँदा त्यस्तो केही फरक त पर्दैन, जस्तै अब चाउ भयो होइन, दोब्रो, दोब्रो भनेको चाहिँ गुड, त्यस्तो यस्तो हुन्छ नि। अब केही नर्मल कुरा अहिले त गुगलहरूमा हुन्छ होइन, केही नर्मल कुराहरू सिकेर आउनु भएको छ भने थोरै अलिकता हेल्प हुन्छ है। र तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ माथितिर चाहिँ भिर छ होइन, तलतिर भनेको चाहिँ यस्तो खेतीहरू हुन्छ। र क्रोएसियामा खेती हुने भनेको चाहिँ मैले योभन्दा अगाडि भिडियोहरूमा देखाइरहेको हुन्छु होइन, यो ओलिभहरू हुन्छ है, ओलिभ भयो, अङ्गुर भयो, अनि आलुहरू, अनि त्यस्तै त्यस्तै अरू अरू हुन्छ। त्यस्तो नेपालको जस्तो धान त्यस्तोहरू चाहिँ एकदम कमै हुन्छ है। र यो तल्लोपट्टितिर नै हेर्नुहोस् होइन, यहाँनिर कुकुर पनि भुकिरहेको छ होइन। यहाँ तलतिर पनि घरहरू छ होइन, त्यति ठुलो छैन है घरहरू पनि। यो पुरै जङ्गल छ, पुरै गाउँ नै हो यो है। र यता हेर्न सक्नुहुन्छ है, अहिले म यताबाट आएको हो र यो पुरै गाउँै हो र घरहरू पनि सेम नेपालको जस्तै छ है। र यो माथितिर हेर्नुहोस् है, यो यति राम्रो छ है, नेपालको यस्तो भाइब्स आउँछ पुरै होइन। जे होस् नेपाल छोडेर आए पनि होइन, यहाँनिर चाहिँ गाउँमै बसे जस्तो, नेपालमै बसे जस्तो फिल भइरहेछ है हामीलाई चाहिँ। यो माथितिर हेर्नुहोस्, यो नेपालकै जस्तो छ यो घरहरू पनि एकदम रमाइलो छ है। यहाँनिर मान्छे बस्ती कम भए तापनि होइन, यो घरहरू चाहिँ होइन एकदम जे होस् नेपालको जस्तै छ र त्यस्तो बस्नलाई त्यस्तो बोरिङ त्यस्तो चाहिँ भएको छैन है यहाँनिर। अब मार्केटहरूको व्यवस्था, अब असुविधा, गाडी असुविधा त्यो छुट्टै छ, तर पनि बस्नको लागि चाहिँ राम्रो छ है। र यो घरहरू जति पनि हुन्छ नि होइन, यो नेपालको जस्तै भए तापनि होइन, विकट भए तापनि यहाँनिर चाहिँ अब इन्टरनेट भयो, पानीहरू भयो, ग्यासहरू सबैको व्यवस्था हुन्छ है। र रोडहरू पनि हेर्नुहोस्, प्रत्येक ठाउँमा चाहिँ पिचहरू गरेको हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर होइन। यो मैले अघि नै भने यताको मान्छेले चाहिँ एकदम ग्रिन, वरिपरि हरियाली चाहिँ एकदम मन पराएको हुन्छ होइन, मन पराउँदो रहेछ। अनि वरिपरि यस्तो फुलहरू भयो, यस्तो यस्तो अङ्गुरहरू यस्तो रोपिरहेको हुन्छ कि एकदम रमाइलो छ है। ल हेर्नुहोस्, क्रोएसियामा चाहिँ म धेरै ठाउँमा गएको छु यस्तो गाउँघरको एरियामा होइन। र घरहरू हुने भनेको चाहिँ यस्तै हो है, सबै ठाउँमा यस्तै सानो सानो हुन्छ। यदि म यता अस्ति जाग्रेब पनि गएको थिएँ होइन, र जाग्रेबमा पनि यस्तै खालको घरहरू छ है। त्यस्तो ठुलो ठुलो बिल्डिङ चाहिँ त्यो सिटी एरियामा मात्रै छ होइन, र सिटीभन्दा अलिकता थोरै बाहिर चाहिँ यस्तै यस्तै बिल्डिङहरू छ है सबै। क्रोएसियामा हुने बिल्डिङ भनेको चाहिँ यस्तै हो, किनकि यहाँनिर हिउँहरू पर्छ होइन, चिसो हुन्छ, त्यो भएकोले गर्दा यस्तो छाना चाहिँ नेपालको जस्तै लाएको हुन्छ, तर नेपालभन्दा चाहिँ अलिकति चुच्चे हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो हुन्छ है क्रोएसियामा चाहिँ। क्रोएसियाको गाउँ चाहिँ यस्तै हो है, सबै ठाउँमा यस्तै हुन्छ, सबै ठाउँमा घरहरू यस्तै हुन्छ, बाटोहरू पनि यस्तै पिचहरू यस्तै गरेको हुन्छ है। र यस्तै हो, तर प्रत्येक घरमा चाहिँ गाडी हुन्छ है। यताको मान्छेले चाहिँ बाइकहरू त्यति साह्रो चढ्दैन है, गाडी नै युज गरिरहेको हुन्छ। र यो माथि हेर्नुहोस् होइन, यो भिरको फेद फेदमा नि पुरै बस्ती छ क्या माथि होइन है। तपाईँहरू देख्न सक्नुहुन्छ, मैले थोरै जुम गरेँ होइन। र म अहिले त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु है त्यहाँ घरहरू कस्तो छ, अनि त्यहाँबाट यो तलतिर हेर्दा कस्तो देखिन्छ होइन, कतिको बाक्लो गाउँ छ होइन, त्यो सबै देखाउँछु है तपाईँलाई म त्यो माथि डाँडाबाट चाहिँ गएर है त। र यो पछाडिको घरहरू पनि हेर्नुहोस् होइन, यो सबै यो हुन्छ नि अब क्रोएसियाभरिमा चाहिँ घरको डिजाइन हुने भनेको यस्तै हो है, नेपालको जस्तै हुन्छ यहाँ पनि होइन। सबै ठाउँमा यस्तै हुन्छ प्रायः जसो ठाउँमा चाहिँ यहाँनिर। देख्न सक्नुहुन्छ यो चुचे चुचे परेको घरहरू, सानो सानो परेको घरहरू, डिजाइन चाहिँ यस्तै हुन्छ प्रायः जसो ठाउँमा चाहिँ। र मान्छेहरू चाहिँ प्रायः जसो यहाँको गाउँघरतिर चाहिँ त्यति साह्रो बस्दैन है यहाँनिर चाहिँ होइन। अब यहाँको युवाहरू चाहिँ काम गर्नको लागि चाहिँ सिजनमा चाहिँ आउट अफ कन्ट्री जाने रहेछ होइन। र अफ सिजनमा चाहिँ त्यहाँबाट सबै फर्केर चाहिँ क्रोएसिया नै आउने रहेछ। र यो सिजनमा चाहिँ यो घरहरू पुरै बन्द हुन्छ सबै यहाँको। अब यहाँ हुने पुरै त बन्द हुँदैन, तर यहाँनिर चाहिँ बुढाबुढी भयो अनि बच्चाहरू त्यस्तो त्यस्तो मात्रै हुन्छ होइन। र युवाहरू त्यस्तो धेरै मान्छे चाहिँ यहाँ हुँदैन है गाउँघरतिर चाहिँ। सबै यहाँको मान्छे चाहिँ काम गर्न बाहिर जानुभएकोले गर्दाखेरि त्यति साह्रो गाउँघरमा चाहिँ मान्छे हुँदैन है। र यस्तै हो, यहाँ अर्को घर पनि आयो होइन। यहीँ हेर्नुहोस्, सेम नेपालको जस्तो छ है यो घर पनि, हेर्नुहोस् त, सेम नेपालको जस्तै छ डिजाइन भयो यो। अब हुन्छ नि यसको अब वरिपरि सब त्यस्तै छ क्या नेपालको जस्तै। यो माथि माथि हेर्नुहोस् है घरहरू छ होइन, सब नेपालको जस्तै छ है यो चाहिँ सबै। यहाँनिर सबै घरहरू यस्तै हो, सबै यस्तै हुन्छ है। र यहाँ हेर्नुहोस् होइन, यहाँनिर चाहिँ यो तल चाहिँ दाउरा पनि थुपारेर राखेको छ र दाउराहरू पनि बाल्छ यिनीहरूले यहाँनिर। अनि त्यसै गरेर यहाँ माथि पनि हेर्नु नि घरहरू नेपालको जस्तो छ सेमै है। र यता पनि रहेछ घर, तर यो चाहिँ अब युज नभएको घर रहेछ यो चाहिँ होइन, पुरानो घर। देख्न सक्नुहुन्छ कति राम्रो राम्रो घरहरू छ क्या यहाँनिर। जे होस्, तर यहाँ प्रत्येक घरहरू चाहिँ होइन, नेपालमा चाहिँ अब गाउँघरतिर चाहिँ ढुङ्गा माटोले बनाएको हुन्छ होइन, तर यहाँनिर चाहिँ ढुङ्गा र सिमेन्ट युज गरे हुन्छ है, माटो चाहिँ युज गरे हुँदैन है। यहाँको घरहरूमा चाहिँ सबै घरहरू त्यस्तै गरी बनाएको हुन्छ है त। र यो माथिको त्यो अग्लो ठाउँ चाहिँ होइन, यहाँको अलिकता टप ठाउँ नै हो होइन, यहाँनिर अलिक अग्लो ठाउँ हो। र म चाहिँ त्यहाँ गइसकेको छु है, त्यहाँ चाहिँ होइन, तर यहाँसम्म चाहिँ म गएको छु। एकदम रमाइलो देख्छ यो तलतिर भ्यू चाहिँ, त्यहाँ माथिबाट हेर्दाखेरि चाहिँ होइन, राम्रो छ। माथि अग्लो, यो तलतिर चाहिँ पुरै समथर छ है। र यहाँनिर चाहिँ होइन, यो भिरको फेदैमा पनि अर्को घर छ है यहाँनिर। जस यहाँनिर नि कति दुईवटा जति घर होला त्यहाँ है। रमाइलो छ त्यहाँ पनि, वरिपरि अङ्गुरको खेतीहरू, त्यसै गरी ओलिभको खेतीहरू टन्न लगाएको छ। यो देख्न सक्नुहुन्छ, यो सबै ओलिभको खेती हो होइन। यिनीहरूको मुख्य खेती नै यस्तै हो है। अब हाम्रो गाउँघरतिर चाहिँ अब आलु, मकै, गहुँहरू हुन्छ मुख्य खेती होइन, तर यहाँको चाहिँ मुख्य खेती हुने भनेको चाहिँ यो ओलिभ नै हो है यहाँनिर गाउँघरतिर चाहिँ। अनि ओलिभ भयो, अङ्गुर भयो, यस्तो यस्तो कुराहरू चाहिँ यिनीहरूले धेरै लगाइरहेको हुन्छ। र यो भुइँमा पनि देख्न सक्नुहुन्छ, मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले भनिरहेको हुन्छु होइन।
यहाँ चाहिँ प्रायः जसो है, प्रायः जसो ठाउँमा चाहिँ यस्तो ढुङ्गै ढुङ्गा हुन्छ क्या धेरै जसो ठाउँमा। क्रोएसिया चाहिँ धेरै आइल्यान्डहरू छ यहाँनिर चाहिँ होइन। र यहाँनिर चाहिँ प्रत्येक ठाउँमा अब जाग्रेब एरिया भयो, अरू अरू ठाउँमा त अब माटो पनि छ धेरै होइन, तर जति पनि होइन धेरै जस्तो ठाउँमा चाहिँ यस्तो ढुङ्गै ढुङ्गा छ क्या, माटो चाहिँ एकदम कम अनि ढुङ्गा चाहिँ धेरै छ। र यस्तो ठाउँमा चाहिँ एकदम राम्रो यो ओलिभ खेती हुने रहेछ, यस्तो ढुङ्गा भएको ठाउँमा चाहिँ होइन, ओलिभ भयो, अङ्गुर खेती धेरै राम्रो हुने रहेछ क्या। अनि यिनीहरूले धेरै यस्तो ओलिभ खेती अङ्गुर खेती लगाइरहेको हुन्छ है। र यता यता पनि देख्न सक्नुहुन्छ होइन, त्यतातिर पनि गाउँ छ है। अहिले म त्यहाँ गएर देखाउँछु है तपाईँहरूलाई। र म यताबाट आएको अहिले, यो तलपट्टिबाट, माथिबाट हेर्दा तल कस्तो देख्छ त्यो पनि म देखाउँछु है त। अघि मैले यो तलबाट देखाएको थिएँ होइन, घरहरू छ भनेर। यो हेर्नुहोस्, यहाँ पनि एउटा अर्को नि घर रहेछ त्यहाँ। र यहाँ हेर्नुहोस् है, यहाँ दुईवटा घर छ होइन। र एकदम रमाइलो छ है यहाँनिर हेर्नु होइन, कति रमाइलो देखिरहेछ है। जस बस्न त राम्रो छ यहाँ, तर गाडीहरूको चाहिँ अलिक प्रब्लम छ। त्यो भएकोले गर्दा यिनीहरूसँग चाहिँ प्रत्येकसँग चाहिँ गाडी हुन्छ हेर्नु न, पर पनि दुईवटा गाडी रहेछ त्यहाँनिर है। र यता पनि गाडी छ, यिनीहरू प्रत्येकसँग गाडी हुन्छ। यहाँनिर फेरि त्यस्तो लोकल गाडीहरू त्यस्तो केही पनि चल्दैन कि, अनि त्यो भएर गर्दा यिनीहरूले चाहिँ बाइकहरू चलाउँदैन, अनि गाडीहरू चाहिँ प्रत्येकले गाडीहरू किनिरहेको हुन्छ है। र हेर्नुहोस् है कति राम्रो यो कम्पाउन्डहरू यस्तो राम्रो गरेर बनाएको हुन्छ है यिनीहरू, प्रत्येक ठाउँमा चाहिँ हरियाली हुन्छ। त्यसै गरेर यी हेर्नुहोस् कति रमाइलो छ है बस्नलाई चाहिँ। हेर्नुहोस् है रमाइलो छ, त्यहाँनिर मान्छे रहेछ होइन। हेर्नुहोस् है वरिपरि कति रमाइलो छ है, यस्तो गरी बसिया हुन्छ यिनीहरू होइन। र अहिले चाहिँ म अलिकता माथि आइपुगेको छु है म बस्ने ठाउँबाट। र तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि होइन, म आएको ठाउँ चाहिँ यहाँबाट हो है, र म बस्ने चाहिँ त्यहाँ हो। र गाउँहरू हेर्नुहोस् कति राम्रो छ है, एउटा सानो चटक्क परेको गाउँ छ, पातलो पातलो। र यहाँ घरहरू चाहिँ यत्तिकै बाक्लो हुन्छ है, यत्तिकै पातलो बाक्लो पातलो यस्तै हुन्छ होइन। रमाइलो छ, जे होस् बस्नको लागि एकदम राम्रो छ है हामी बस्ने ठाउँ चाहिँ। तर सेवा सुविधा चाहिँ त्यो हो, अलिकता गाउँमा अब नेपालको जस्तै हो, अलिकता भने बेला गाडी हुँदैन यहाँनिर। मार्केटहरू पनि अब भने बेलामा अब त्यस्तै हो, खानेकुराहरू त्यति साह्रो पाउँदैन होइन। गाउँघरको अलिकति बेफाइदा चाहिँ त्यो हो, तर बस्नको लागि चाहिँ एकदम राम्रो छ है। मतलब अब धुवाँ धुलो यताउता त्यस्तो नहुने, यस बस्न यताउता आनन्द चाहनेहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ गाउँघरमा होइन। र देख्न सक्नुहुन्छ यस्तै छ है, माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। र अझै म हजुरलाई चाहिँ माथिबाट गएर अझै म देखाउँछु है त, अझै तल तलसम्म। र यो माथि पनि एउटा गाउँ छ है, माथि पनि एउटा गाउँ छ, र त्यहाँ पनि म देखाउँछु तपाईँहरूलाई होइन। त्यहाँ घरहरू कस्तो छ, त्यहाँनिर चाहिँ मान्छेहरू कतिको बस्छ भनेर त्यो पनि म देखाउँछु है त, त्यो माथि गएर, यो माथि छ। र अहिले चाहिँ म अलिकता माथि आइपुगेँ त्योभन्दा होइन। र यहाँनिर चाहिँ यहाँ पनि रहेछ घरहरू, दुईवटा घर रहेछ होइन। र हेर्नुहोस् यहाँ पनि होइन, वरिपरि चाहिँ यिनीहरूले भनिगए होइन, एकदम ग्रिन गरिरहेको हुन्छ है, वरिपरि चाहिँ एकदम राम्रो हरियाली रोपेको हुन्छ होइन। र ठुलो कम्पाउन्ड हुन्छ यिनीहरूको घरहरूमा चाहिँ, प्रायः जसो घरमा चाहिँ कम्पाउन्डहरू राखेर घरहरू बनाइरहेको हुन्छ। यहाँ पनि त्यस्तै गरी बनाएको छ है यो हेर्नुहोस्। तर गाडी छ यहाँ प्रत्येकको घरमा चाहिँ। र यो माथि पनि हेर्नुहोस्, यो ठुलो यसले चाहिँ कम्पाउन्ड नै बनाइराखेको रहेछ अझ। र यो माथि चाहिँ ठुलो भिर छ, एकदम राम्रो छ है यो टक्क बसेर होइन। यो तलतिर हेर्नु, यो तलतिर हेर्नु यस्तो रमाइलो हुन्छ है यो। हेर्नुहोस् अहिले बेलुका बेलुका भइसकेको छ, अहिले चाहिँ लगभग 7 बज्न लागेको छ होइन। र अहिले पनि घाम लागिरहेको छ है यहाँनिर। र घर हेर्नुहोस् होइन, यो नेपालकै जस्तो छ कि सेमै होइन, कति रमाइलो छ है बस्नलाई चाहिँ। नेपालकै भाइब्स आउँछ पुरै होइन, नेपालको यादहरू पुरै दिलाउँछ, एकदम रमाइलो गरी रमाइलो छ भनौँ न बस्नलाई होइन। यस्तो ठाउँमा चाहिँ राम्रो छ है, घरहरू पनि त्यस्तै गरी बनाएको हुन्छ यता गाउँघरको एरियामा चाहिँ। र यहाँ हेर्नुहोस् होइन, यो चाहिँ यिनीहरूको मुख्य चाड भनेको क्रिसमस हो होइन। क्रिसमस भयो, अरू अरू प्रोग्रामहरू गर्दाखेरि यहाँनिर टक्क बसेर खाने होइन, फ्यामिलीहरू अथवा पार्टी सार्टी हुँदाखेरि बसेर खाने ठाउँ यसरी बनाएको हुन्छ। यिनीहरूले लाइटिङहरू पुरै जोडेर त्यो राखेको हुन्छ। अब त्यहाँ पनि हेर्नु, त्यसले पनि त्यही गरिराखेको रहेछ, त्यहाँ पनि छ हो, दुई तिनवटा घर रहेछ यहाँ चाहिँ होइन। र हेर्नुहोस् घरहरू चाहिँ त्यही नेपालको जस्तै छ है यो पनि। र अघि हेर्नु त्यो घर तलबाट देखेको घर, त्यसले पनि ठुलो कम्पाउन्ड बनाएको छ, तर त्यहाँनिर चाहिँ मान्छे नबस्ने रहेछ, त्यहाँ चाहिँ गाडी साडी त्यस्तो केही पनि छैन।
र यहाँबाट उता पनि एउटा बस्ती नै छ है, त्यहाँनिर चाहिँ दुई तिनवटा मात्रै घरहरू छ होइन, त्यहाँ चाहिँ म गइनँ होइन। र यहाँ पनि बाटो हेर्नुहोस् एकदम राम्रो छ होइन, बाटो पुरै पिच गरेको छ यहाँबाट उता गएर नि होइन, धेरै राम्रो छ है यताको बाटोघाटो चाहिँ होइन। ठाउँहरू एकदम विकट भए तापनि होइन, तर रोडहरू चाहिँ धेरै डेभलप छ है यहाँनिर। सानो भए तापनि प्रत्येक ठाउँमा चाहिँ पिच गरे हुन्छ है यहाँको मान्छेहरूले चाहिँ। र तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यो तल होइन, यो तल तल नि पुरै बस्ती छ, तर एकदम पातलो छ, एक दुईवटा घरहरू छ होइन। र यहाँ चाहिँ रोडहरू छ, म त्यहाँ धेरै गइसकेको छु है, त्यो बाटो हुँदै त्यहाँ निस्किएको छु होइन। यो बिचमा घरहरू छ, एउटा दुईवटा एउटा दुईवटा घर, त्यस्तो ठुलो चाहिँ छैन होइन। र अब तपाईँहरूलाई म यो माथि घर देखाउँछु है त, त्यहाँबाट तल भ्यू कस्तो देख्छ भनेर देखाउँछु है त। र अहिले म आएको ठाउँ चाहिँ अलिकता उकालो छ है, उकालो उकालो बाटो छ। र क्रोएसियामा चाहिँ अहिले गर्मीको महिना सुरु भइसक्यो होइन। अनि मैले चाहिँ हाफ प्यान्ट लाएर आएको थियो र पनि अझ गर्मी भइरहेको छ कि मलाई चाहिँ, यहाँ गर्मी भएर उकालो बाटो भएर पनि होला होइन। र अहिले क्रोएसियामा ठ्याक्कै अहिलेको टाइम चाहिँ ठ्याक्कै बेलुकाको 7 बजेको छ है। र तपाईँहरू देख्न सक्नुहुन्छ पुरै घाम लागिरहेको छ 7 बजे पनि होइन। र अलिक पछि चाहिँ यहाँनिर 8:30सम्म चाहिँ पुरै घाम लाग्छ है। 8:30 जाग्रेबतिर त अझ कहिलेकाहीँ भन्दा पनि 8:30 8:45सम्म पनि घाम लागिरहेको हुन्छ है जाग्रेबतिर, त्यस्तो हुन्छ है साथी हो। यहाँनिर चाहिँ होइन अलिक घाम चाहिँ नेपालको भन्दा अलिक पछिसम्म घाम लाग्छ। र अहिले चाहिँ म ठ्याक्कै माथि आएको छु है, अघि मैले तलबाट देखाएको थिएँ गाउँ होइन, यहाँ जान्छु भनेर होइन, ठ्याक्कै त्यसको छेउछेउमा चाहिँ आएको छु होइन। म ब्याक क्यामेराबाट देखाउँछु है त। यहाँनिर अघि मैले तलबाट देखाएको गाउँ चाहिँ यही हो है। यहाँ पनि एउटा गाउँ छ भनेको थिएँ होइन, त्यो चाहिँ यही हो होइन। यहाँनिर घरहरू छ, ए देख्न सक्नुहुन्छ। र अहिले म त्यहाँ गएर, त्यहाँ चाहिँ अलिकति बाक्लो घर छ होइन, बाक्लो दुई तिनवटा घरहरू छ, म त्यहाँ गएर पनि देखाउँछु। र तलपट्टिको भ्यू हेर्नुहोस् है यहाँबाट। म आएको चाहिँ त्यो बाटो है, यो ठाउँबाट हो, म आएको चाहिँ यहाँबाट हो होइन। त्यहाँनिर चाहिँ म बस्तीमा चाहिँ अलिकति बाक्लो छ यताको तुलनामा होइन, बस्तीहरू धेरै बाक्लो चाहिँ तपाईँहरू देख्न सक्नु। र यता यता पनि बस्तीहरू चाहिँ छ है यता पनि होइन। र यता पनि देख्न सक्नुहुन्छ एक दुईवटा घरहरू, एक दुईवटा घरहरू छ है त्यहाँनिर होइन। त्यति साह्रो बाक्लो चाहिँ छैन होइन, तर हल्का हल्का त्यस्तो बाक्लो नभए पनि घरहरू चाहिँ छ है यहाँनिर। हेलो हेलो हेलो, यहाँनिर चाहिँ एकजना हाम्रो क्रिस्चियन यहाँनिर चाहिँ नेपाल गइसक्नु भएको चाहिँ उहाँ चाहिँ मैले उहाँलाई चाहिँ भेटेको छु है। Hello hello, नमस्ते।
Namaste.
र उहाँ चाहिँ नेपाल चाहिँ होइन माउन्ट एभरेस्ट चाहिँ चढिसक्नु भएको रहेछ उहाँ चाहिँ होइन।
Twice.
यो visit in Nepal and climb Mount Everest 20 times you visit हो या।
Many times, 20 times I was there. Yeah.
उहाँ चाहिँ होइन 20 पटकभन्दा बढी चाहिँ होइन नेपाल चाहिँ गइसक्नु भएको छ अरे।
Yeah. It's my second country. Maybe I used to live there 4 years altogether, you know?
Yeah.
Climbing Everest, Lhotse, Dhaulagiri, Annapurna, Kangaroo, many, many, many.
Many.
Yes.
Oh yeah, you are really, really great person.
And I have many friends there, you know.
Yeah. In Nepal. Oh yeah.
Yeah, in especially Khumbu Valley, you know.
Khumbu, yeah, I know, I know.
Yeah.
Yeah, now where is your place?
My village is there, you know.
There, Rapsa, Rapsa, Rapsa.
Very close, very close. Yeah. No, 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 here, very close, you know.
Ah, here, yeah, in the downside.
Yeah, very close. I'll show you.
Oh, yeah.
Yeah.
Oh, really है। उहाँ चाहिँ होइन यहाँनिर हिँडिरहनु भएको रहेछ होइन। मैले ठ्याक्कै भेटेँ र उहाँले चाहिँ मलाई नेपाली भन्ने बित्तिकै ठ्याक्कै चिन्यो क्या, यहाँनिर कहाँबाट भन्यो, नेपालबाट ठ्याक्कै चिन्यो र उहाँ चाहिँ यहीँको बासिन्दाहरू हुनुहुँदो रहेछ, नेपाल चाहिँ धेरै घुम्नु भएको रहेछ। Please my subscriber and viewer.
Yeah, okay. Namaste all together. I hope everybody is feeling here राम्रो राम्रो छ, huh?
Thank you very much.
Yeah. Okay.
Okay, see you.
Hope to see you here. How long you will be here?
र उहाँ चाहिँ होइन नेपाल गइसक्नु भएको रहेछ र उहाँको घर चाहिँ यहाँ रहेछ कि तल रहेछ है क्या। अनि उहाँ चाहिँ ठ्याक्क गाडी लिएर आउनुभयो यहाँबाट होइन। अनि मलाई ठ्याक्कै देख्ने बित्तिकै कहाँबाट आएको होइन, अनि नेपालबाट हो भनेर सोधेँ होइन। मैले हो भने होइन। अनि बाँकी कुरा त तपाईँले देखिसक्नुभयो होइन। मलाई चाहिँ खासै इङ्ग्लिस आउँदैन है, फेरि काचाकुचुक काचाकुचुक बोलेँ, के के बोलेँ है। बोल्न चाहिँ अब ऊ चाहिँ नेपाल गइसकेको रहेछ होइन। र हिमालहरू पनि चढेर धेरै हिमालहरू चाहिँ चढिसक्यो अरे नेपालमा चाहिँ। र यस्तै हो होइन, जे होस् यहाँको मान्छेहरू राम्रो छ है। राम्रो भन्नाले अब फ्रेङ्कली टाइपको, ऊ यहाँ यताको मान्छेलाई चाहिँ धेरै बोलेको होइन, एकदम हँसिलो मान्छे धेरै मन पराउँछ है। मतलब अब धेरै बोल्ने पनि होइन होइन, तर एकदम मुसुक्क हाँसिदियो भने इनफ हुन्छ है यताको मान्छेलाई चाहिँ, त्यस्तो हो है। र अघि मैले देखाउँछु भनेको ठाउँ चाहिँ हो है। यहाँ घरहरू हेर्नुहोस् होइन, यहाँ पनि त्यस्तै छ नेपालको जस्तै होइन।
र यता पनि छ है, माथि माथि पनि छ र यता पनि हेर्नुहोस् यी। र यस्तै हो है साथी हो। ल, र ब्याक साइडबाट हेर्दा चाहिँ यस्तो छ है यहाँनिर। यहाँ पनि बस्ती चाहिँ अलिकति बाक्लो छ, त्यति साह्रो त होइन, तैपनि पाँच छवटा, पाँच छवटा घरहरू चाहिँ छ है यहाँनिर। र देख्न सक्नुहुन्छ। र यताको घरहरू चाहिँ अघि पनि मैले भनिसकेँ होइन, वरिपरि चाहिँ एकदम राम्रो हरियाली यस्तो रोपेर होइन, एकदम राम्रो बनाएको हुन्छ है यताको घरहरू चाहिँ। जस बस्नलाई एकदम आनन्द हुन्छ नि, हरियाली एकदम रमाइलो टाइपको त्यस्तो गरी बनाएको हुन्छ है। देख्न सक्नुहुन्छ होइन, यता यता पनि घरहरू छ यहाँ पनि। तर यताको यस्तै हो घरहरूमा चाहिँ प्रत्येक ठाउँमा चाहिँ गाडीहरू हुन्छ है। प्रत्येक घरमा एउटा गाडी चाहिँ भएकै हुन्छ है यहाँनिर। र बाटो चाहिँ यस्तै हो, साँघुरो साँघुरो हुन्छ होइन। जे होस् राम्रो छ यहाँ कम्पाउन्डहरू चट्ट निकालेर बस्नलाई एकदम राम्रो गरी बनाएको हुन्छ घरहरू चाहिँ बस्नलाई। यो म बस्ने ठाउँमा चाहिँ होइन एकदम हाइएस्ट ठाउँ हो यो चाहिँ होइन। अलिकता यो एरियाको चाहिँ अलिकता टप ठाउँमा हो यो चाहिँ होइन। अलि अग्लो ठाउँमा छ। तल भ्यू हेर्दा त्यस्तो राम्रो देखिन्छ, देख्न सक्नुहुन्छ, धेरै राम्रो हाइएस्ट ठाउँमा छ है यो चाहिँ। र यहाँ हेर्नुहोस् होइन, घरहरू यस्तो दामी गाडी, पुरानो, दामी भन्दा पनि पुरानो गाडी है राखेको रहेछ यहाँनिर चाहिँ। र यहाँ चाहिँ ग्यारेज रहेछ है। ल, यो चाहिँ मैले याद गरेको थिएन। हेर्नुहोस्, यो चाहिँ ग्यारेज रहेछ है गाडी। ल हेर्नुहोस्, अहिले चाहिँ म धेरै माथि आएको छु है। म बस्ने ठाउँबाट चाहिँ धेरै नै माथि हो यो चाहिँ। ऊ तल हो म बस्ने ठाउँ चाहिँ होइन, तल हो। यो उकालो बाटो छ, मलाई त्यति भएर सास लागिरहेको छ स्या स्या है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यी घरहरू यहाँ पनि नेपालको जस्तै छ है, एकदम रमाइलो घरहरू छ टप ठाउँमा। हेर्नुहोस् है, रमाइलो राम्रो खालको ठाउँ छ है यो चाहिँ। ल, कति राम्रो डिजाइनमा घरहरू बनाएको छ हेर्नुहोस्, सेम नेपालको जस्तो छ यो घरहरू। यो तल्लोपट्टि हेर्नुहोस्, यतातिर पनि छ ऊ, हेर्नुहोस् है, एकदम राम्रो बस्नलाई आनन्द, धेरै राम्रो खालको ठाउँ छ है। ल ल, यताको बस्ती चाहिँ यहीँसम्म हो है। म बस्ने ठाउँको चाहिँ बस्तीहरू भएको चाहिँ यहीँसम्म मात्रै हो। र योभन्दा माथि चाहिँ जाने बाटो चाहिँ यही हो होइन, तर माथितिर चाहिँ घरहरू छैन है, यति हो। र क्रोएसियामा चाहिँ यस्तै खालको घरहरू हुन्छ। तपाईँ जुनसुकै ठाउँमा जानुहोस् होइन, यस्तै खालको डिजाइनको घरहरू हुन्छ है। ल, तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तै यस्तै हुन्छ है। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा चाहिँ क्रोएसियामा चाहिँ गाउँघरतिरको बस्ती चाहिँ कस्तो हुन्छ त भनेर चाहिँ मैले देखाएँ हजुरहरूलाई। आजको यस भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने, केही राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you in next video. Bye.